दर्शकवृन्द नमस्ते। आज हामी तपाईहरुलाई एउटा यस्तो जानकारी गराउँदैछौँ जसमा चर्चित लोकदोहोरी गायक अमृत सापकोटाले आफ्नो आधिकारिक फेसबुकमा एउटा भावुक स्ट्याटस राख्नुभएको छ, जुन भावुक स्ट्याटस आज म तपाईहरुलाई पढेर सुनाउँदैछु। उहाँले पहिलो टाइटलमै आफ्नो फिलिङ राख्नुभएको छ, फिलिङ हार्ट ब्रोकन भनेर, जसमा भन्नुभएको छ, सम्पूर्णमा नमस्कार छ, यो चिसो मौसमको न्यानो अभिवादन र मिठो माया। हिजोका दिनमा कमला बहिनीको घरमा न घाम न पानी न भोकै सबै भुलेर त्यो माथिको डाँडामा एउटा मादल बोकेर हरेक दिन हरेक मिडियालाई बोलाउँदै प्रतिभा उजागर गर्न मैले निभाउन पाएको भूमिकाप्रति म आफै भाग्यमानी ठान्छु। तर इन्द्रेणी टिम कमलाको घरमा आइराख्दा न कमलाको घर परिवारबाट खबर पाए न त इन्द्रेणी टिमबाटै जुन दिन कार्यक्रम भएको रहेछ त्यो दिन म घरमै थिएँ। मलाई यो कुराले मन पोलेको छ। मैले सबै कमेन्टहरू पढेको छु, जुन कमेन्ट पढ्दा र हिजोको विगत सम्झिँदा मन त्यसै रोएको छ। बहिनीलाई सधैँ माया छ, सम्झना छ। आज तिमी भएर एउटा जीवनमा मैले अहिले कहिल्यै भुल्न नसक्ने काम गर्न पाएँ। म यसैमा खुसी छु। म कहिल्यै बिर्सिन सक्दिनँ। आशीर्वाद छ बहिनी कमला। उनको यो स्ट्याटस एकदमै मार्मिक छ। पक्कै पनि हिजोका दिनहरूमा कमलालाई यहाँसम्म पुर्याउनमा अमृतले धेरै आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुभएकै हो। आज जुन स्थानमा कमला छिन् उहाँसम्म पुर्याउनमा अमृत सापकोटाको एकदमै महत्त्वपूर्ण श्रेय छ। यो सर्वविदित नै छ। हुन पनि हो, अमृत सापकोटाले न घाम न पानी न धुलो केही नभनी आफ्नो बस्ने ठाउँदेखि धेरै माथि डाँडोमा हरेक दिन कमलाकै लागि भनेर मादल बोक्दै दोहोरी गीत गाइरहँदाको त्यो पल अझै पनि मलाई याद छ। हो, हामी केही मिडियाकर्मी पनि गएका थियौँ त्यो बेला, जति बेला कमलालाई ठुलो सम्मान गर्ने कार्यक्रम चलिराखेको थियो। त्यो सम्मानको कार्यक्रममा बाटो उस्तै हिलो थियो, त्यही माथि धेरै पत्रकार साथीहरू चिप्लिँदै चिप्लो बाटोमा लड्दै पड्दै जानुभएको थियो। त्यहाँसम्म पुग्नलाई पक्कै पनि धेरै गाह्रो थियो। सायद अमृत सर पनि त्यस्तै चिप्लिँदै नै त्यहाँ जानुभएको थियो, त्यो हामी अनुभव गर्न सक्छौँ। उक्त कार्यक्रम भइरहँदा त्यहाँ दरदरी पानी परिराखेको थियो। उक्त पानीमा पनि पानी नभनी अमृत सापकोटा आफ्नो सम्पूर्ण काम छाडी उक्त कमला घिमिरेको सम्मानको लागि त्यहाँसम्म आइपुग्नुभयो र कमलासँग दोहोरी गाउनुभयो र त्यहाँ धेरै मिडिया साथीहरूले उनको त्यो प्रतिभालाई क्यामेरामा कैद गरेर ल्याउनु भयो र सार्वजनिक गर्नुभयो। त्यसले पनि पक्कै पनि कमलालाई धेरै ठुलो प्रचार भयो। पक्कै पनि कमलालाई यहाँसम्म पुर्याउनमा अमृत सापकोटा लगायत पत्रकार साथीहरूको धेरै महत्त्वपूर्ण भूमिका छ, किनभने सबैले आफ्नो ठाउँमा आफ्नो भूमिका निभाउनु भएको छ। तर अचानक कमला अहिले यति माथि पुग्दा अमृतको साथ छोड्नु आफैमा एउटा दुःखदायक कुरा हो, किनभने जुन व्यक्तिले यहाँसम्म पुर्यायो आज त्यही व्यक्तिको साथ छोड्दाखेरि पक्कै पनि सबैको मन दुख्छ। आखिरी मन त सबैको एउटै हो नि, होइन र? अमृत सापकोटाको मनमा कति काँडाहरू बिजेको छ होला, त्यो हामी यसै स्ट्याटस मार्फत अनुभव गर्न सक्छौँ। पक्कै पनि आगामी दिनहरूमा उहाँहरू बीचको जुन सम्बन्ध छ उक्त सम्बन्ध मजबुत रहोस् भन्ने हाम्रो कामना छ र सधैँभरि हामी दर्शकको चाहना र मिडियाकर्मीको चाहना पनि कमला र अमृतलाई सँगसँगै गाएको अनि सँगसँगै हिँडेको देख्न पाइयोस् अनि धेरै कार्यक्रमहरूमा सँगै सहभागी भएको पनि देख्न पाइयोस् भन्ने हामी सबैको कामना हो। आशा गरौँ कमलाले पनि अमृतको त्यो दिन पक्कै पनि भुल्ने छैनन्। तर उनको अहिलेको व्यवहार हेर्दा सायद कमलाले अमृतको त्यो दिन भुलेको जस्तो हामी सबैलाई भान भइराखेको छ। साथै धेरै दर्शकहरूले पनि धेरै प्रकारका प्रतिक्रियाहरू राख्नुभएको छ। किन आजभोलि कमला र अमृत सँगै नआएको, किन सँगै नगाएको भन्ने जस्ता धेरै प्रतिक्रियाहरू रहेका छन्। किन कमलाले अमृतको साथ छाडेको भन्दै धेरै दर्शकहरूले चिन्ता व्यक्त पनि गर्नुभएको छ। हामी प्रतिक्रियामा पनि विभिन्न कमेन्टमा पनि हामी पढ्न सक्छौँ र आशा गरौँ आगामी दिनमा कमला र अमृतको सम्बन्ध सुमधुर रहोस्, किनभने कुनै पनि व्यक्तिले खोला तरेपछि लौरो बिर्सन चाहिँ हुँदैन। आज अमृत सापकोटामाथि पक्कै पनि त्यही भएको छ। यस्तो नहोस् हामी सबैको कामना। यस्तै नयाँ जानकारीको लागि हाम्रो यस च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला।
त्यो हिसाबले गर्दा यता अस्ट्रेलियाको भिसा चाहिँ उहाँहरूको चाँडो आयो भनेदेखि यता जानु पऱ्यो र बिचैमा उहाँहरू आउनुपर्ने अवस्था हुनसक्छ। त्यसरी फेरि आयोजकले भने जति पैसा नदिन पनि सक्ला बिचैमा छोडेर हिँड्दा, होइन।
अब कमला बहिनीको समय मिल्दैन, उहाँहरू अस्ट्रेलियाको प्रोसेसमा हुनुहुन्छ।
हजुर।
अब म 15 तारिक भनेपछि त 28 तारिक भनेपछि त तपाईँको 12-15 दिन उतैतिर हुन सक्छौँ हामी। त्यो हिसाबले गर्दा यता अस्ट्रेलियाको भिसा चाहिँ उहाँहरूको चाँडो आयो भनेदेखि यता जानु पऱ्यो र बिचैमा उहाँहरू आउनुपर्ने अवस्था हुनसक्छ। त्यसरी फेरि आयोजकले भने जति पैसा नदिन पनि सक्ला, बिचैमा छोडेर हिँड्दा त्यो हरेक कुराहरू हुन सक्छन्। त्यो हिसाबले मैले प्रस्ताव राखेँ हुँ, तर होइन जापान नजाउँ, हामी अस्ट्रेलियाको प्रोसेसमा भएको कारणले गर्दा जापान पछि जाउँला भन्ने कुरा गरिसकेपछि ठिकै छ भन्ने कुरो आएको हो। मलाई चाहिँ तपाईँहरूले नराम्रो नसोच्नु होला, मेरो चाहना जापान लाने हो र म पनि अस्ट्रेलिया जाने हो, तर अब यो समयको खेल हो। सबै मान्छेले भनेका सबै कुराहरू कहाँ पुरा हुन्छन्? चाहनाहरू पुरा भइदिने भए सबै सुखी हुन्थे होला कि यो संसारमा, दुःखी कोही पनि बन्ने थिएन होला, कसैको आँखाबाट आँसु बग्ने थिएनन् होला। अब मान्छेले नसोचेकै कुराहरू भइदिन्छन्, आफूले नचाहने, आफूलाई चाहना नहुँदा नहुँदै, चाहना हुँदा हुँदै ती अवाध कुराहरूले गर्दाखेरि दुःख सुख भनेको जिन्दगी नै यही हो, मलाई त्यस्तो लाग्छ।
ओके, अब तपाईँहरूको चिया छानेको गीत एकदमै ट्रेन्डिङमा छ अझै पनि होइन, लामो समय ट्रेन्डिङ वानमा पनि बस्यो। कमला र तपाईँको जुन छ कपाल, यसलाई एकदमै मन पराउनु भएको छ दर्शकहरूले पनि। त्यो गीत त सुन्छौँ नै हामी जाँदा जाँदै। अब कमला र तपाईँको यो सहकार्य जुन पहिलो सहकार्य थियो, पछि फेरि अब तपाईँहरू कुनै प्लानिङ गर्दै हुनुहुन्छ अथवा भविष्यमा तपाईँ र कमलाको गीत आउन सक्ने सम्भावना अथवा तपाईँहरू आफै एउटा म्युजिक भिडियोमा देखिन सक्ने सम्भावना चाहिँ कतिको छ?
छ। अब त्यो कुनै ठुलो कुरै भएन। हामी हिजोको दिनमा त्यत्रो सङ्घर्ष गरेर दुःख सुख गरेर यहाँसम्म आइपुगेका छ। चिया छाने गीत बजारमा पनि तपाईँहरूले सुनिराख्नु भएको छ भने अर्को गीत आउनलाई अब त्यति ऊ पनि होइन, होइन। सबैभन्दा ठुलो कुरो माया, ममता, साथ, सहयोग र हरेकमा विश्वास हुनुपर्छ, सबैभन्दा ठुलो कुरो। त्यो भयो भने हामी अगाडि बढ्न केही छेकबार हुँदैन। त्यो हिसाबले आउने सम्भावना छ। तर तत्कालभन्दा पनि अब नानीको त्यो सँगै अर्को दोस्रो गीत पनि सुटिङ भइसकेको छ। मैले नगाए पनि त्यहाँ म नदेखे पनि नानीको बजारमा आउँदैछ, आशीर्वाद छ मेरो, अझै राम्रो गर्नु होला। त्यो सँगै नभएर अर्को लोकपप गीतमा पनि नानीको चाहिँ एउटा नगाए पनि त्यसमा चाहिँ अब मोडलको रूपमा भन्ने चाहिँ मैले खबर पाएको छु, त्यो पनि छ। अब फेरि अन्य गीतहरू पनि आउलान्। हामी चाहिँ हतार किन गर्ने, हरेक कामहरू गर्दा राम्रैसँग गरौँ होइन भन्ने हिसाबले मैले जमानादेखि तिहारपछि गीत आउँछ भनेर मैले यति पछि बजारमा लिएर आएँ। अलिकति केही समय लाग्यो होला, तर अलिकति पर्खाइ मिठाई हुन्छ भन्ने लाग्छ मलाई।
ओके, एकदमै तपाईँको मिठो कुराकानी हामीसँग गर्नुभयो। तपाईँको आफ्नो लाइफको बारेमा भए पनि थोरै भए पनि दर्शकहरूले थाहा पाउने त्यो अवसर पाउनुभयो। तपाईँलाई तपाईँको फ्यान फलोइङ पछिल्लो समय एकदमै धेरै छ, धेरैले तपाईँलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? त्यसपछि हामी त्यो गीत त सुन्छौँ नै होइन।
अब मलाई पछिल्लो समयमा यस्तो लाग्छ कि म जहाँ जान्छु मेरो त्यहीँ घर छ, म जहाँ जान्छु मेरो दाजुभाइ त्यहीँ हुनुहुन्छ, म जुन ठाउँमा पुग्छु मेरो आमा बुबा त्यहीँ हुनुहुन्छ र म जहाँ पुगेको हुन्छु दिदीबहिनी त्यहीँ हुनुहुन्छ भन्ने मैले त्यो भान र त्यो महसुस गर्न पाएको छु। त्यो माया र ममता मैले पाएको छु। र पछिल्लो समयमा सायद हरेक भिडियोमा मलाई यति सपोर्ट गर्नुहुन्छ नि, अब त्यो कुनै शब्दमा मैले उहाँहरूलाई धन्यवाद दिइराख्नै पर्दैन, उहाँहरू त्योप्रति म एकदम ऋणी छु। त्यो हिसाबले गर्दाखेरि सबैलाई अब अरू के भन्न सकिन्छ र, भेटघाट गर्ने रहर चाहना पनि हुन्छ, सबैतिर भेटघाट गरौँ भन्ने, तर आफ्नै कार्यव्यस्तता पनि हुनसक्छ। त्यो हिसाबले सबैलाई मिठो माया छ, सम्झना छ। अझै तपाईँहरूको आशीर्वाद मलाई लागिराखोस् होइन। मैले नराम्रो काम गरेँ भने पनि मलाई सुटुक्क औँल्याइदिनु होला, म सुधार्नेछु, तपाईँकै आफ्नै दाइ भाइ भतिज छोरो सम्झनु होला। त्यही भएर अब मैले नराम्रो काम गरेँ भने पनि तपाईँले औँल्याइदिनु होला। राम्रो काम गर्दाखेरि ठिक छ बाबु, यसो गरेर जानु होला, यसो गर्नु होला भनेर तपाईँहरूको हर सरसल्लाह म लिइराख्नेछु। र फेसबुकमा पनि हरेक उसमा पनि म समय हुँदाखेरि म एकदम सबैसँग म कुराकानी गरिराखेको हुन्छु कि मेरो एउटा दिमागले सोच्नुभन्दा उहाँहरूको अर्को दिमागले यसो गर्नुपर्छ, ओहो हो है यो मैले गर्नुपर्छ भन्ने पनि त्यो एउटा सल्लाह सुझाव हुनसक्छ। त्यो हिसाबले गर्दा म सबैभन्दासँग म एकदम नजिक हुने मेरो त्यो चाहनाहरू हुन्छन् कि सबैसँग नजिक हौँ, सबैसँग कुराकानी गरिराखौँ, राय सल्लाह लिइराखौँ, अझै अगाडि बढ्न चाहिँ हामीले के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ म एकदम नजिकबाट निहालिराखेको हुन्छु। त्यही नै हो।
ओके, अन्तमा अब गीत सुनौँ, त्यसपछि छुट्टिन्छौँ हामी।
चिया छानेको आज करिब 14 दिन जति भयो बजारमा आएको, अहिले पनि ट्रेनिङमै छ। 48 लाखभन्दा माथि क्रस भएको छ। म यो चाहन्छु करोड क्लबमा पुर्याइदिनु होला होइन, अब त्यति भन्न चाहन्छु। र अब एक टुक्का
ल हस् हस्
पनि गाइहालौँ। हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। यो गीत बजाएको छ।
हस्, thank you so much, यो टाइम दिनुभयो, अमूल्य यो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको आगामी जो साङ्गीतिक यात्रा छ अझै पनि माथि जाओस्, हामी तपाईँको सफलता हेर्न पाऊँ। हामी सबै मिडियाको तर्फबाट तपाईँलाई यही शुभेच्छा व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद छ। रातो टिभी, त्यसै गरी मिलिजुली टिभी, त्यसै गरी युआर स्टोरी, त्यसै गरी अडियन्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई म जहाँ रहे पनि तपाईँलाई सम्झिराखेको छु होइन, तपाईँहरूलाई बिर्सेको छैन। तपाईँहरूको माया सपोर्ट साथ अझै पनि मैले पाइराखौँ, त्यो म हरेक आशा गरिराखेको।
थोरै जानकारी दिनुहोस् न हामीलाई, कहिले हो तपाईँको फ्लाइट, कहिले हो, कति दिनको प्रोग्राम हुन्छ र कोसँग तपाईँ दोहोरी गाउँदै हुनुहुन्छ?
अब फिक्स भइसकेको छैन होइन। अब कमला बहिनी नजानी जापान भनिसकेपछि उहाँहरूको पनि कसलाई ल्याउने भन्ने कुरा भयो होला।
हजुर
त्यो हिसाबले गर्दाखेरि करिब 28 तारिक हामी यहाँबाट जाने कुरो चाहिँ छ।
हजुर
भिसाको प्रोसेस के हुन्छ, भिसाको प्रोसेस भइराखेको छ, अझै पनि यही भन्न सकिन्न, भोलि भिसा नलाग्न पनि सक्छ होइन। अब कुरोमा आएको हो, मैले जाने नै भन्ने होइन। अब यदि भिसा लाग्यो भने यो यो तारिकमा यो यो छ भन्ने मात्रै कुरो हो।
हजुर।
28 तारिक गएर 1 तारिक 2 तारिक 3 तारिक 15 दिनको भिसा छ, 15 दिनको भिसा लाग्छ। दर्शन समाज नेपालले चाहिँ जुन जापान दर्शन समाज जापानले जुन कार्यक्रम गर्न लागिराखेको छ, टोकियोमा जहाँ कार्यक्रम हुन्छ र 15 दिनको भिसा हुन्छ र उहाँहरूको कुराअनुसार चाहिँ डिलाबिका त्यसै गरी म जाँदैछु। अनि चाहिँ कसलाई लाँदै हुनुहुन्छ त्यो मलाई थाहा भएन, हामी दुईजना चाहिँ उहाँले कुरा गर्नुभएको छ। त्यो हिसाबले हामी 28 तारिक नयाँ नौलो अब यस्तै हो, अब बिस्तारै जाडो बढिराखेको छ कुरो, मेला महोत्सवतिर अलि थोरै व्यस्त छौँ भन्नु पऱ्यो यसपालि, त्यही नै हो, अरू सब ठिक छ।
देखिहाल्नुभयो।
आज इन्द्रेणीको बसाइमा यहाँको प्रस्तुति रह्यो कि रहेन?
यहाँ रहेन। अब मैले त कमला बहिनीसँग सधैँ गाइरहेको हो, मेला महोत्सवतिर पनि गाइरहेको छु, सुरुवातमा नि गाएको हो, सुरुको दिनमा गाएर नै अहिले यहाँसम्म आइया हो होइन। त्यो हिसाबले अब यहाँसम्म नानीलाई लिएर आउनु भनेर कृष्ण दाइले भन्नुभएको थियो। त्यो सँगै प्रतिष्ठानको पनि आज कार्यक्रम थियो, सँगै नानीको चाहिँ केही सम्मान कार्यक्रमहरू आएको कारणले गर्दाखेरि लिएर आउनु पऱ्यो भन्ने कुराले।
ए तपाईँसँगै छ कमला। कमलामा तपाईँले फेरबदल देख्नु भएको छ?
फेरबदल भन्ने त होइन, अब त्यो समयले पनि अलिकति परिवर्तन त गर्छ, तर पहिला गाउने र अहिले गाउने शैली फरक छ, परिवर्तन त्यो हो होइन।
उहुँ, उहुँ।
अब तर के हुन्छ भने अब मान्छे जे होस् अब हरेक क्षेत्रमा अगाडि बढ्दै बढ्दै जाँदाखेरि अलिअलि परिवर्तन त हुन्छ, तर परिवर्तन भयो भनेर त्यो अब नराम्रो त होइन, त्यो राम्रै पक्षमा परिवर्तन छ, त्यो हिसाबले हो।
हेलो, हजुर,
अब पहिला पनि अब यहाँबाट घरमा जाँदाखेरि धेरै मिडिया साथीहरू जानुहुन्थ्यो, त्यतिखेर पनि हामीले धेरै कार्यक्रमहरू गरेको हो होइन।
यहाँ इन्द्रेणीमा इन्टरभ्यू लिएर आएको लास्ट हो, अब आइहाल्ने होला।
अहिले चाहिँ अब हामी छोटो समयमा आएको हुन्छौँ, छोटो समयमा धेरै कामहरू भ्याउनुपर्छ, त्यो हिसाबले पनि अब सानो नानी छ नि त, 11 वर्षको नानीलाई अब गाह्रो पनि हुन्छ नि त, त्यो हिसाबले पनि होला, मेरो विचार त्यो लाग्छ।
के छ अब कार्यक्रमको सेड्युल कता कता जाँदै हुनुहुन्छ तपाईँ कमला?
अब मेरो 21 गते मेरो धादिङकै ताल्ती भन्ने ठाउँ प्रोग्राम छ, 22 गते यता डुम्रे, त्यसै गरी 23 गते चितवन, 26 गते पोखरा, यसै गरी सेड्युलहरू छ।
भनेपछि महिनाभरि नै अब सेड्युल प्याकै हुनुहुन्छ क्या?
त्यस्तै त्यस्तै अब अलि पछिल्लो समय अत्यन्तै माया गर्नुभएको छ, विशेष गरी दोहोरी मन पराउनु भएको छ, त्यो हिसाबले अलि माया, त्यही माया नै हो सबैभन्दा ठुलो।
जस्तो कमला अस्ट्रेलिया जाने कुरो यहाँलाई पनि के सँगै जाने छ कि अथवा के छ, त्यो बारेमा थोरै जानकारी गराउनुहोस् न।
त्यो कुरा हुँदैछ। अब के भइरहेछ भने अब कमलासँगै कमलाको बुवा पनि जानुपर्ने हुन्छ होइन, त्यो सँगै अब म पनि, त्यसमा गर्दाखेरि आयोजकले चाहिँ अब तिनैजना लिएर जाँदाखेरि खाना बस्न, त्यो सँगै अब कार्यक्रमको एमाउन्ट पनि हुन्छ कुरो होइन, त्यो सँगै अब त्यो आयोजकले गर्न सक्छ सक्दैन, त्यो त्यति उ गर्न हो कि होइन, हामी मात्रै नभएर अरू अग्रज कलाकारहरू पनि जाँदै हुनुहुन्छ, त्यो हिसाबले त्यो फिक्स भइसकेको छैन, सरसल्लाह हुँदैछ। त्यो भएन भने हाम्रो जापानमा पनि न्यु इयरमा कार्यक्रम चाहिँ छ, त्यहाँ पनि कुरो आएको छ, फिक्स भएको छैन, दुईतिर छ। तर यता अस्ट्रेलियामा 5 तारिकदेखि 15 तारिकको बिचमा हुन्छ, तर जापानमा 49 भनेपछि करिब 2-3 तारिकमा हुने कारणले गर्दा दुवैतिर पनि हुनसक्छ। त्यो भएन भने एक ठाउँमा चाहिँ हुन्छ। तर नानीको पढाइलाई हामीले ह्याम्पर नगरिकन थोरै समयमा सर्ट एउटै मात्र प्रोग्राम हो। तपाईँ एक दिन आज यहाँबाट गयो भनेदेखि त्यो कार्यक्रम सकेर लगभग 1-2 दिनमा फर्किन्छ।
जस्तो कमला र यहाँको दोहोरी धेरै सुनियो, दर्शकले गीत कहिले आउँछ, यहाँले गीत पनि निकाल्छौँ भन्नुभएको थियो, तर त्यो अहिले किन यो विषयमा थोरै बोलिदिनु।
ए अब यो गीत यस्तो भइरहेको छ, कुराकानी एकदम भइराखेको छ होइन। गीत त नानीको र मेरो बजारमा सर्वप्रथम पहिलोचोटि कमला घिमिरेको र मेरो आवाजमा आउँछ। तर केही समयपछि मैले तिहारपछि लगतै भनेको थिएँ, तर अलिक व्यस्त भइयो, त्यो बुझ्नु भएको छ होला भन्ने पनि लाग्छ मलाई। र अब त्यो आउँछ, छिटै आउँछ, आउँछ।
के चाहिँ आउँछ? एउटा गीत अमृतजीको चाहिँ सुन्नु पर्यो हाम्रो दर्शक बिचमा।
मेरो आफ्नै एउटा गीत अब थोरै थोरै गुनगुनाउँछ होइन।
हुन्छ,
नजिक आउने बहानामा पहिले पनि माग्यो, हेर्दा हेर्दै आँखै अघि दिल चोरेर भाग्यो। लौ न ए पुलिस दाई, लौ न ए पुलिस दाई, समाइदेऊ न मेरो दिल चोर्नेलाई, के सजाय दिनु खै मायाको सन्दुक फोर्नेलाई।
कमला घिमिरेसँग यहाँको आजभोलि त्यति दोहोरी आउन छोड्यो नि, अरू अरू कलाकारहरूसँग जोडिन्छ। जस्तो आज पनि तपाईँ इन्द्रेणी आउनुभयो, गाउनु भएन तपाईँले, के तपाईँहरूको बिचमा केही?
होइन होइन, यस्तो छ, त्योभन्दा कमलासँग सुरुमा मैले गाएँ, अब मैले लिएर हिँडिराखेको छु होइन।
हजुर हजुर
हरेक ठाउँमा अब स्टेज प्रोग्रामहरूमा मैले धेरै गाएको छु।
हजुर
अब इन्द्रेणीमा के हुन्छ भने अब हाम्रो अग्रज कलाकारहरू दाईहरू आउनुहुन्छ होइन, अब उहाँले एकचोटि पनि गाउनु भएको छैन, नानीलाई सम्मान गरेर पनि गाउनुहुन्छ होइन।
हजुर
त्यो हिसाबले गर्दा अब म त हिँडिराखेको छु, गाइराखेको छु नि त।
हजुर।
अब म इन्द्रेणीसँगै अस्ति नै पनि गाएँ, अर्कोचोटि आए पनि समय मिल्न सक्छ, इन्द्रेणी नभएर फेरि अन्त कतै स्टेजमा पनि मिल्न सक्छ। त्यो हिसाबले म जे कुरो यस्तो हुन्छ, सँगै भइसकेपछि सँगै भए जस्तो हुन्छ कि, गाए नि नगाए पनि गाएकै महसुस हुन्छ। त्यो हिसाबले त्यस्तो होइन।
अमृत सर, जस्तो कि तपाईँले सुरुवातका दिनदेखि कमला नाइनलाई अँगालेर हिँडिरहनु भएको, साथ दिइरहनु भएको छैन, तर अहिले पछिल्लो समयमा अघि हामीले क्वेसन गऱ्यौँ नाइनलाई पनि, मिडियाप्रति चाहिँ अलिकति उनी चाहिँ खुलेर कुरा पनि गर्न चाहँदैनन् र टाइम दिँदैनन्। पहिला पनि उनको टाउको दुख्ने समस्या थियो नै होइन, अनि पहिला पनि योभन्दा धेरै गाउँथिन् पनि होइन, तर अहिले पछिल्लो समय अलिकति उहाँको वेट आफ्नो भ्यालुलाई चाहिँ मिडियासँग चाहिँ अलिकति देखाउन खोजे जस्तो देखिरहेछ। कसरी प्रस्ट्याउनुहुन्छ तपाईँले यसलाई?
अब त्यो यस्तो छ, अब नानीको विषयको कुरा होइन, अब सबै कुरो जानिसके पनि हुँदैन नि। हामी पनि अब ठुलो हामी जान्ने भएर पनि हामीले के काम गरिरहेछौँ भने त्यो हामीले गल्ती गरिराख्दै
होइन, कसैले सिकाएरै हो कि
होइन,
होइन, मलाई लाग्छ त्यस्तो होइन जस्तो लाग्छ।
प्रि प्लानै?
मैले कति ठाउँमा हो एकदम
जस्तो मिडियाले नै ठाउँमा पुऱ्याएपछि त मिडियालाई नै साथ दिने, मिडियाले जस्तो उहाँको लागि भनेर हामी बसिरहेको हुन्छ।
होइन, उसले इन्द्रेणीमा होइन, उसले 5 घन्टासम्म गीत गाउन सक्छ होइन। हामीले त्यो इन्द्रेणीको ऊ भन्न खोजे होइन, तर हामी पनि एक मिडिया हो नि त, हामी पनि यत्रो मिडिया छौँ, हाम्रो मिडियाको चाहिँ रेस्पेक्ट छैन।
हो
इन्द्रेणीमा चाहिँ पैसा आउँछ भनेर हो कि अथवा के हो?
हामी पनि अहिलेसम्म खाजा खाना नखाइ नखाइकन बसिरहेको छौँ, कमला नाइनकै लागि बसेको होइन।
एकदम एकदम होइन तपाईँले भन्नुभयो।
अनि उहाँले पनि बुझिदिनु पर्ने कुरा र तपाईँहरूले पनि बुझिदिनु पर्ने कुरा हो नि त होइन।
अब यहाँ यस्तो छ, अब कस्तो हुन्छ भनेदेखि अब सानो नानी अब उसलाई अलिकता टाउको दुख्यो भने पनि, अब उसलाई सन्चो भएन भने पनि नाइ नाइ भन्छ। अब त्यो सानो बच्चालाई हामीले जबरजस्ती बोल्नै पर्छ भन्न पनि अब अप्ठ्यारो एउटा त्यो होइन।
होइन, हामीले सरको कुरा क्रस गरे होइन, हामीले योभन्दा अगाडिका दिनहरूमा नि कमला नाइनको भिडियोहरू ल्याउँथ्यौँ, कमला नाइनको घरमै गएर पनि भिडियो खिचेका छौँ, तर त्यस्तो किसिमको स्वभाव व्यवहार चाहिँ उनले चाहिँ देखाउँदैन थिइन्। दिनभरि पनि गीत गाएको छिन् होइन।
होइन, अब यस्तो पनि अब के भने अब त्यो कस्तो हुन्छ भनेदेखि अब बोलिराख्दाखेरि हिँडिराख्दाखेरि कहिले के कहिले के त्यो हुन्छ। अब एउटा उहाँले एउटा भिडियोमा भन्नुभएको छ नि, शनिबार पारेर हाम्रो घरमा आउनुभयो, म घरमा भएँ भन्नेदेखि भन्नुभएको छ। अब घरमा जाँदा जाँदै पनि म बोल्दिनँ, फुर्सद हुँदा हुँदै पनि होइन म बोल्दिनँ भन्नुभयो भने त्यो अत्यन्तै गलत हो। हिजो ए मिडियाकै कारणले हामी यहाँ आइपुग्यौँ भने त्यो भन्न सुहाउँदैन, नानीले त्यो भन्न मिल्दैन होइन। अब त्यो हिँडिराख्दाखेरि अब अलिकता अब अप्ठ्यारो, अब अहिले लगतै अब धादिङ फर्किनु पर्ने समय छ होइन। त्यो हिसाबले समयलाई पनि मध्यनजर गरेको हुनसक्छ। यतातिर कार्यक्रम सकाएर भर्खर निस्किँदाखेरि अब भित्रको त्यो हामीलाई त टाउको दुखिरहेको हुन्छ होइन, धेरै बेर समय बस्दाखेरि अब अप्ठ्यारो बोल्ला त्यो हिसाबले पनि होला। तर अब शनिबार चाहिँ मिलाएर उहाँ गएर पनि तपाईँहरूलाई अब त्यो बोल्दिनँ, अब त्यस्तो केही आयो भनेदेखि त्यसमा यो क्वेसन राख्नुभयो भने अझै बेटर होला जस्तो लाग्छ मलाई। अब हुन्छ यतिखेर जति मिडियाले एकदम सुरुदेखि नै माया गर्नुभएको छ होइन, यहाँसम्म ल्याउनु भएको छ।
हस्, केही छ अरूको साथीहरूको?
र अर्को कुरो एउटा के पनि जोड्न चाहेँ भने मैले यही मिडियाहरू मार्फत हामीले कतै पनि महोत्सवहरूमा गएर दोहोरी गाइराख्दाखेरि मैले जोसँग गएको छु उहाँसँग नाम जोडिदिनु भयो भने राम्रो हुन्थ्यो। उहाँसँग नाम जोडेर कमला घिमिरेलाई यस्तो भन्यो फलानुले, उसले उस्तो भन्यो भन्नुभन्दा मैले जोसँग गएको छु नि उहाँसँगै नाम जोडेर चाहिँ तपाईँले त्यो टाइटल राखिदिनु भयो भने राम्रो हुन्थ्यो।
कि यहाँलाई परेकै घटना हो यो?
एउटासँग दोहोरी गाएको छ, एउटासँग दोहोरी गाएको छ, तर टाइटल अर्कोको नाम ल्याएर जोड्दाखेरि चाहिँ त्यो अलि नसुहाउने पो वस्तु हो कि भन्ने लाग्छ होइन।
यहाँलाई परेको हो र यो?
होइन, त्यो कुनै ठाउँमा परे पनि छ होइन। त्यो हिसाबले अब मेरो मात्र नभएर धेरै ठाउँमा देखेको छु मैले। जस्तै अब राजु दाईले गाउनु भएको छ भनेदेखि यस्तो भयो भनेर आइरहेको हुन्छ, मैले गाइराखेको छु भनेदेखि फेरि अर्को नाम ल्याएर जोड्नु भएको छ। त्यो चाहिँ नगरिदिनु भयो भने राम्रो। हामी एकदम कार्यक्रममा गइरहेको छौँ भने खबर गरेका हुन्छौँ, फोन गर्नुभयो भने हामी यो कार्यक्रममा जान्छौँ, गएका छौँ भन्नुहुन्छ, त्यहाँ जानुहुन्छ, खिच्नुहुन्छ होइन। त्यो हामीप्रतिको एक अर्का बिचको माया र ममता हो नि त होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो माया र ममतालाई भङ्ग नबनाऊ, सधैँभरि हामी हातेमालो र सहकार्य गरेर अगाडि बढौँ। मिडियालाई हामी चाहिन्छ, हामीलाई मिडिया चाहिन्छ, हामी त एउटा रथको पाङ्रा भएर हिँड्न सक्यौँ भने अझै राम्रो हुन्छ भन्न चाहन्छु। र जति पनि मिडियाहरू यहाँ हुनुहुन्छ समग्रमा सबैलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरू जति पनि यति रात हिउँदोसम्म बद्री पङ्गिन दाईसँग गाउनुभयो, मिलान लामा दाईसँग गाउनुभयो, त्यसपछि अर्को एउटा हाम्रो अग्रज कलाकार
आज कमलाले को कोसँग गायो अलिकति भनिदिनु।
बद्री पराजुली।
हुनुहुन्छ बद्री पराजुली दाई, उहाँसँग गाउनुभयो, तिनजनासँग।
ए हस् त, हजुरको पनि साङ्गीतिक यात्रा शुभ रहोस्। अहिले टाढा जाँदै हुनुहुन्छ, शुभ यात्रा।
हस् हस् हस्, नमस्कार, हस् नमस्कार है ल।